यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म जनकल्याण प्रतिष्ठान नेपाल तथा विश्व हिन्दू परिषदको राष्ट्रिय सङ्गठन सचिव प्रहलाद कुमार। आज वर्तमान कोरोना महामारीबाट यो अवस्थामा, जटिल अवस्थामा हामी देशभरि रहेका जनकल्याण प्रतिष्ठानका 2268 गाउँहरूमा जुन एक विशाल संरचना छ र दूरदराज गाउँमा रहेका त्यस्ता जो आज कोभिडबाट सङ्क्रमित हुन सक्ने आदरणीय हाम्रा कार्यकर्ताहरू, समाजका त्यस्ता अपेक्षित लक्षित जो वर्गहरू छन्, उहाँहरूलाई स्वास्थ्य सम्बन्धी केही चेतनामूलक कार्यक्रम हामीले अनलाइनबाट नै गरौँ, त्यसको लागि भनेर आज हामीले यो अनलाइन मिडियाबाट, भर्चुअलबाट जुम मिटिङमा हामीले यहाँहरू सबैलाई सूचित गरेका थियौँ। आज हाम्रो मध्येमा हामीले नेपालका शिक्षा क्षेत्रमा एक चर्चित नाम तथा समाजसेवी, वरिष्ठ समाजसेवी, वरिष्ठ चिकित्सकको रूपमा आफ्नो एउटा ख्याति प्राप्त गर्नुभएका, त्यस्तै हाम्रो सङ्घ विचार परिवारलाई नै उहाँ कैयौँ क्षेत्रमा जोड्नु भएको छ, छात्रावास अन्तर्गतमा सहायता प्रदान गर्नुहुन्छ। लगायत समाजका त्यस्ता नागरिक समाजमा पनि विशिष्ट पहिचान बनाउनुभएका वरिष्ठ चिकित्सक आदरणीय डाक्टर सुन्दरमणि दीक्षितजी आज हाम्रो मध्येमा हुनुहुन्छ। उहाँलाई म हार्दिक, हामीलाई समय प्रदान गर्नुभएकोमा यो अमूल्य समयको लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु तथा स्वागत गर्न चाहन्छु म। त्यस्तै हाम्रो मध्येमा श्रीमान ओम प्रकाश सराफजी, जनकल्याण प्रतिष्ठान नेपालका राष्ट्रिय अध्यक्ष, श्रीमान महावीर घिरैयाजी, महासचिव जनकल्याण प्रतिष्ठान, त्यस्तै गरेर उपाध्यक्षमा हाम्रो श्रीमान भिकमचन्द सरलजी लगायत जनकल्याण प्रतिष्ठानको राष्ट्रिय कार्यकर्ताहरू मध्येबाट पदाधिकारीहरू मध्येमा आदरणीय श्रीमान वीरेन्द्र बुढाथोकीजी, राष्ट्रिय विकास प्रमुख तथा आदरणीय अरविन्द शाहजी, राष्ट्रिय अभियान प्रमुख लगायत सम्पूर्ण पूर्णकालीन कार्यकर्ताहरू हाम्रो मध्येमा हुनुहुन्छ। लगायत शुभचिन्तकको रूपमा रहनुभएका दूरदराज गाउँदेखि आज प्रयत्नपूर्वक यस भर्चुअल मिटिङमा जोडिनु भएको यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहेँ। त्यसको साथै एउटा औपचारिक रूपमा हामी एकपटक म सम्पूर्णलाई तीन पटक ओम उच्चारण गरेर यो वैश्विक महामारीको अवस्थामा हामी प्रणव उच्चारणबाट हाम्रो पद्धति छ, तीन पटक ओम उच्चारण गरिदिनु हुनको लागि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। प्रणव उच्चारण कुरु भने पछाडि श्वास लिएर हामी प्रणव उच्चारण गर्नेछौँ। त्यस पछाडि स्वागत मन्तव्य, हामी छोटो स्वागत मन्तव्यको लागि म आदरणीय महावीर घिरियाजीलाई सादर अनुरोध गर्न चाहन्छु। सावधान, प्रणव उच्चारण कुरु। धन्यवाद आदरणीय महावीरजी।
धन्यवाद प्रहलादजी। अहिलेको जुन यो अप्ठ्यारो परिस्थिति छ, यो अप्ठ्यारो परिस्थितिमा पनि हाम्रो जुन देशभरिका कार्यकर्ताहरूको हौसला कसरी बुलन्द गरेर उहाँहरूले चाहिँ आफू पनि र आफूका आफ्नो नजिक भएको सबै इष्टमित्र गाउँलेहरू सबैलाई चाहिँ कसरी स्वस्थ रहन सकिन्छ, कसरी यस महामारीबाट बच्न सकिन्छ भनेर जनचेतनामूलक सन्देश दिन सकुन् भनेर आज यो कार्यक्रमको लागि डाक्टर साहबलाई मैले आग्रह गरेको थिएँ। डाक्टर साहबले यस कार्यक्रममा चाहिँ समय दिनुभयो, त्यसको लागि म उहाँको एकदम आभारी छु र सबैलाई यस कार्यक्रममा स्वागत गर्दै म डाक्टर साहबलाई आग्रह गर्छु कि डाक्टर साहब, यो समस्याबाट कसरी चाहिँ जोगिन सकिन्छ र गाउँमा जहाँ चाहिँ औषधि अस्पताल छैनन् त्यस्तो ठाउँमा के कुराले चाहिँ कसरी चाहिँ हामीहरू आफूलाई जोगाएर र आफ्नो नजिकको सबैलाई जोगाएर लान सक्छौँ, त्यसको बारेमा केही हजुरले प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सर। धन्यवाद छ, म मास जिसु।
पहिलो कुरा तपाईँले चाहिँ अहिले गाउँकै बारेमा कुरा गर्नुभयो, म तीबाट सुरु गर्छु। तपाईँको त कार्यकर्ताहरू त गाउँ गाउँमा छन् मलाई थाहा छ, र अहिले गाउँमा भएका कार्यकर्ताले के कुरामा होस गर्नुहोस् भने यो अहिले भारततिरबाट आएका हाम्रो कामदारहरू, नेपाली कामदारहरू, उनीहरू उताबाट डराएर या काम नपाएर एकदम ठुलो सङ्ख्यामा घर फर्किँदैछन् र तिनीहरू प्राय गरेर कुनै चेकिङ नभइकन गाउँ गाउँमा पुगेका छन्। त्यो खतरा हो। त्यसैले जहाँ तपाईँको कार्यकर्ताहरूलाई थाहा छ कि कुनै ठाउँमा चाहिँ नि अब कुनै भारतबाट कुनै परिवार आएका छन् थाहा छ, थाहा पायो भनेदेखि त्यहाँ चाहिँ नि तपाईँहरू चाहिँ नि सतर्क हुनुपर्छ। सतर्क कुन अर्थमा भनेदेखि ती व्यक्तिहरूलाई पहिली कुरा त नजिकै कुनै पनि टेस्टिङ गर्ने फेसिलिटी छ, चाहे त्यो 5 घन्टाको पनि अब हिँडाइ परे तापनि त्यो टेस्टिङ गर्ने त्यहाँ लगाउने। न केही गरेर ज्यादै विकटमा छ, टेस्टिङ गर्ने फेसिलिटी छैन भनेदेखि उनीहरूलाई अनिवार्य रूपमा रिक्वेस्ट गरिकन, जोड गर्ने होइन, धम्क्याउने होइन, छुचु दुदु गर्ने होइन, तर उनलाई चाहिँ नि आरामसँग चाहिँ तपाईँहरू 7 दिन या 10 दिन क्वारेन्टिनमा बस्छ भनेर भन्नुपर्छ। त्यति मात्रै गरेको खण्डमा पनि धेरै कुरा हामी यहाँ फैलिनबाट, यो रोग फैलिनबाट हामी रोक्न सक्छौँ। किनभने अहिले मूल रोग चाहिँ नि आइराखेको छ भारतबाट, र यो चाहिँ नि फेरि अन्जान कामदारहरू आइराखेको छ, उनीहरूलाई थाहा छैन, उनीहरू त ज्यानै बचाएर आइरहेका छन् या काम पुरा छोडेर आफ्नो चाहिँ जीविका आर्जन गर्ने बाटै बन्द गरेर आइरहेका छन्। त्यस्तालाई छिची र दुदु गर्ने चाहिँ हुँदैन। तर साथसाथमा उनलाई चाहिँ नि हामीले रिक्वेस्ट गरिकन टेस्टिङ गराएर रहेछन् भनेदेखि राम्रो भयो, गराएर रहन्छ भनेदेखि गराउनुपर्छ। र त्यो चाहिँ नि हाम्रा यी कार्यकर्ताहरूले चाहिँ नि त्यता पनि बढ्ता जोड दिनु पर्यो। किनभने यो कुरा जुन पोलिटिकल कार्यकर्ताहरूले गर्नु पर्ने थियो उनीहरूले कसरी गरेनन्, कुनै पार्टीले गरेनन्। त यो कमसेकम यो हिन्दू स्वयंसेवक सङ्घले जुन गर्यो यो अति चाहिँ नि यति राम्रो कुरा छ, यही हो कुरा हुनुपर्ने। आज युवाहरूलाई चाहिँ नि सबैले चाहिँ नि एकदम जुटाएर चाहिँ नि देशको स्वास्थ्यको लागि अगाडि बढाउनु पर्ने अवस्था थियो। तर अनफर्चुनेटली दुर्भाग्य हाम्रो के हो भनेदेखि त्यत्रा शक्तिशाली पार्टीहरू जसका त्यत्रा युवा सङ्गठनहरू छन् उनीहरूले आज केही पनि गरेनन्। तर हिन्दू स्वयंसेवक सङ्घ जोसँग पैसा धेरै छैन, जसको सङ्गठन बलियो त छ, तर उनको कार्यकर्ता त्यति धेरै छैनन्, उनले यो काँधमा उनले उठाए, यो अति राम्रो कुरा छ। अब यो यिनीहरूले चाहिँ नि गाउँ गाउँमा चाहिँ सबभन्दा पहिले त्यो गर्ने। अब त्यो गरेपछि त्यस्तो अवस्थाबाट पहिले आफूलाई बचाउने, गाउँलाई बचाउने, समाजलाई बचाउने, त्यसपछि अब अरू के गर्ने त भन्दाखेरि अरू के होइन, आफूले स्वस्थ बस्नुको लागि गाउँमा त मैले त्यति सिकाउनै पर्दैन। गाउँलेहरूले त त्यो अनियमित हिसाबले बसेकै छैनन्। गाउँका मान्छे त पौष्टिक आहारै खान्छन्, गाउँका मान्छेहरूलाई जडीबुटी प्रयोग गर्न जानेका छन्, गाउँका मान्छेहरू मेहनती छन्, त्यसै उनको चाहिँ स्वास्थ्य त्यति खराब अवस्थामा छैन र उनीहरूले चाहिँ नि सङ्क्रमणलाई निकै अब हदसम्म उनले त्यसमा प्रतिकार गर्न सक्छन्। त्यसैले उनलाई त्यता पनि धेरै हामीले के भन्नु पर्दैन। यति हो कि चाहिँ नि बाई चान्स तपाईँहरूमा कसैलाई चाहिँ नि ज्वरो आयो, अब रुगाखोकी आयो, जिउ दुख्यो होला कि चिसोले होला, पानी परेको सीमा पानी पर्न सक्छ, हिउँ पनि परेको छ ठाउँ ठाउँमा, त्यस्तो अवस्थामा होला कि मामुली रुगाखोकी होला। तर आजको दिनमा तपाईँहरूले पनि उनीहरूलाई सम्झाउनुपर्छ कार्यकर्ताहरूले कि चाहिँ नि त्यो कोरोना हुन सक्छ भन्ने हिसाबले उनलाई औषधि त तातो पानी खाने, नाक गार्गल गर्ने, नुन पानीले गार्गल गर्ने सबभन्दा सहिलो। र जलनेतीको कुरा चाहिँ नि गाउँ गाउँमा धेरै थाहा छ। यो जलनेती भन्ने कुरा चाहिँ अति राम्रो कुरा छ यो कोरोनाबाट बच्नुको लागि, र कोरोना लाग्यो भने पनि यसको सङ्क्रमण अति कडा नहुनुको लागि अति राम्रो कुरा छ। त्यसैले आरामसँग सिटामोल खान सकिन्छ, त्यो गाउँ गाउँमा छ र स्वस्थ तपाईँहरू हुनुहुन्छ नै। तर अब रोग लागेको शङ्का मात्रै पर्यो या रोग लाग्न सक्छ भन्ने शङ्का पर्यो भनेदेखि जलनेति सुत्ने बेलामा तपाईँहरूले सानो करुवा लिनुहोस्, त्यसमा नुन पानी मनतातो पानीमा अलिकति नुन हाल्नु, धेरै पनि पर्दैन, र जलनेति गर्ने त्यो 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 तान्ने होइन, खालि त्यसले करुवा लिएर बिस्तारै यता पानी हालेर यताबाट निकाल्ने, यतापट्टि हालेर यतापट्टि निकाल्ने। यो कुनै पनि नजिकैको चाहिँ त्यो चिकित्सा आयुर्वेदिक चिकित्सकले या प्राकृतिक चिकित्सकका त्यहाँ मान्छे हुन्छन्, तिनीहरू सल्लाह गरेर हुन्छ। तर घर घरमा पिनासको लागि यो हाम्रो शताब्दीसम्म चलेको कुरा छ। त्यसले गाउँ गाउँमा बुढापाकाहरूलाई पनि यो कुरा थाहा छ।
तिनीसँग पनि यो सिक्यो हुन्छ। किन यो अति जरुरी, अति सिम्पल, अति प्रभावकारी यो एउटा उपाय छ हामीसँग। त्यसैले जो आउँछन् बाहिरबाट उनीसँग उनलाई चाहिँ नि त्यो के गर्ने म तपाईँलाई बताएँ नि। र हाम्रो यहाँ सबभन्दा सहिलो बाटो चाहिँ नि सङ्क्रमणबाट बस्न, सङ्क्रमण लाग्यो भने त्यसले कडा नहुन दिनुको लागि यो जलनेति र कुल्ला गार्गल गर्ने, त्यही मनतातो पानी नुन हालेर गल्ल गार्गल गरेर थुकिदिने। यति रोजिँदै सुत्ने बेलामा गएको खण्डमा तपाईँलाई सङ्क्रमणबाट धेरै हदसम्म बच्न सक्नुहुन्छ र तपाईँ बस्नुभयो भनेदेखि परिवार बच्छ, छरछिमेक बच्छ। यो कुरा चाहिँ सबैले एउटा नियमित हिसाबले गरेको हुन्छ। 5 मिनट लाग्छ तपाईँ नाकको जलनेति गर्न 5 मिनट, गागल गर्न 3-4 मिनट। सो 10 मिनटमा सुत्ने बेलामा गरिदिनु भयो भनेदेखि पैसा पनि खर्च हुँदैन, मनतातो पानी र नुन मात्रै हो। त्यसैले गर्नुहोस्, केही लागेन, तपाईँले करुवा पनि छैन भनेदेखि हातैले पनि यसो गरेर यसो गर्नुहोस्, त्यो पानी यताबाट सरै जान्छ, तान्न पर्दैन, तान्ने होइन। त्यसै गरी यताबाट गर्नु, यताबाट निस्किन्छ। र त्यो कुरा तपाईँले जहिले देख्नु भएको छ यो गर्नुहोस्, सिकाइदिनुहोस्। र सिक्न अझ पनि गर्नु छ भने नजिकैको जोसुकै प्राकृतिक चिकित्सकका व्यक्तिहरू छन् या आयुर्वेदिकका छन्, त्यहाँका डक्टरहरू, उनीसँग सल्लाह लिए हुन्छ या नजिकै कतै गएर तपाईँ सिक्न सक्नुहुन्छ। किनभने डाक्टरी औषधिभन्दा अहिले यो कुरा हामीलाई चाहिँ नि गाउँ गाउँमा धेरै राम्रो हुन्छ। किन औषधि खास हामीलाई यो रोगको लागि औषधि खास हामीसँग छैन, कडा भयो भने छ, सिकिस्त भयो भने के गर्न सकिन्छ, अक्सिजन हो, भेन्टिलेटर हो, तर त्यो गाउँ गाउँमा त्यो सम्भव छैन। त्यो हामीले चाहिँ नि कुरा के गर्नु पर्यो भनेदेखि के त्यहाँ सम्भव छ, त्यहाँ स्वस्थ रहनुको उपाय उनीहरूले गरेका छन्, खानापिना पौष्टिक नै छ उनीहरूको, जङ्क फुड खाँदैनन्, गाउँलेहरू ठिक छन्। तर यो सिम्पलको सिटामल, एकातिर ज्वरो सरो आयो भने एकातिर चाहिँ जलनेति र कुल्ला गार्गल गर्ने, यति गऱ्यो भनेदेखि धेरै हदसम्म हामीले गर्न सक्छौँ। यो सिकाइदिनु पर्यो कार्यकर्ताहरू, हामी हिन्दू स्वयंसेवकका कार्यकर्ताहरूले यो सिकाइदिनु पर्यो, यसमा जोड दिनुहोस्, किनभने यो हेर्दाखेरि केही न केही मामुली छ तर अति उपयोगी छ र अति सस्तो पनि छ। यो गरिदिनु होला।
धन्यवाद डाक्टर साहब। डाक्टर साहबले अब गाउँको लागि त हजुरले भनिदिनु भयो, त्यस्तै हाम्रो अब सहरमा पनि हामीहरूको चाहिँ जस्तो सहरको समाज छ, सहरको हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू अब हुन त धेरै ठाउँमा अब जोगेर पनि बसिराख्नु भएछ, तर धेरै अहिले सङ्क्रमित पनि भइराखेको अवस्था भएकोले डाक्टर साहब त्यसको लागि हजुरले केही त्यो बारेमा कसरी जोगिने
बताउँछु तपाईँलाई। मैले यो गाउँको विशुद्ध गाउँको कुरा गरेँ, अलि विकट ठाउँकै गाउँको लागि मैले कुरा गरेँ हुँ। अब त्यहाँ पनि जे हामी सहरमा भनिएको छ त्यो विकट गाउँमा पनि हामीले मास्क लगाउने सकेसम्म गर्ने। अब त्यहाँ मास्क केही नलागे सस्तो छ, सिम्पल सर्जिकल मास्क सस्तो पनि छ। यो हाम्रै यो हिन्दू स्वयंसेवकले पनि त्यहाँ वितरण गर्न सक्छ। त्यहाँका चाहिँ नि अध्यक्ष, त्यहाँको जुन गाउँका चाहिँ नि इलेक्टेड रिप्रेजेन्टेटिभहरू छन्, उनले पनि त्यो काम गर्न सक्छन्। सस्तो कुरा छ, सबै गाउँलेलाई मास्क बाँड्न सकिन्छ, सबैलाई हात साबुन पानी हात धुलाउन सकिन्छ। उनीहरू चाहिँ नि भिडभाड नगर, मन्दिर मन्दिर नजाऊ, मन्दिरमा जाँदाखेरि प्लिज विचार गर, त्यहाँ चाडपर्व नमान, चाडपर्व घरमा मान, तर चाडपर्वको लागि बाहिर गएर जात्रा नगरिदिनु। यो पनि गाउँका मान्छेलाई यो जान्न अति आवश्यक छ। अब त्यही कुरा आखिर सहरमा पनि लागु हुन्छ। सहरमा त तपाईँले यतिचोटि सबैले सुनिसकेका छन् के गर्ने भन्ने कुरा त मास्क लगाउने, दूरी मेन्टेन गर्ने, भिडभाड नगर्ने, यी सबैले सुनेका छन्। ज्वरो आयो भने के गर्ने, आइसोलेसनमा बस्ने, क्वारेन्टिनमा बस्ने, यो आज त सायद मुलुकमा यो नजान्ने त सहरमा बसेका त कुनै पनि व्यक्ति नहोला जसले साथमा बच्चा बच्चा सबै कुरो थाहा छ, तर पालना गर्नु पर्यो। जान्ने सबैले जानेका छन्, पालना यहाँ भएको छैन। पालना कुन अर्थमा भएको छैन भनेदेखि केही अब सानो चाडपर्व भयो जात्रै मनाइदिने, भिडभाड गरिदिने, त्यसो गर्नु भएन। मन्दिर जानुहोस् ठिक छ, तर दूरी मेन्टेन गर्नुहोस्। मास्क लगाऊ भनेको छ, कतिपय सडकमा देखिन्छ मास्क लगाउँदैन। मास्क लगाउन हामीले प्रेरित गर्नु पर्यो, सम्झाउनु पर्यो। त्यति पनि भएन भनेदेखि अलि हामीले धम्की पनि दिनु पर्यो, लाउनुहोस् तपाईँहरू, तपाईँहरू नलाउँदाखेरि तपाईँको परिवारलाई हानि हुन्छ, समाजलाई हानि हुन्छ, समाजलाई हानि भएपछि राष्ट्रलाई हानि हुन्छ, त्यो भन्नु पर्यो। किनभने गाउँ सहरमा त हस्पिटलका बेडहरू टनाटन भरिसके कोरोनाको बिरामीले, त्यो बेडको सङ्ख्या अहिले छैन। हुन त अब प्रधानमन्त्रीले भन्नुभएको छ नि अहिले धेरै हस्पिटललाई चाहिँ अब कोभिड हस्पिटल बनाउनु भन्नुभएको छ, त्यो ठिक छ, त्यो आज भन्दैमा फु गर्दा भोलि त आउने होइन। त्यसैले बेड छैन, त्यो हामी बेडमा जान नपर्ने अवस्था हामीले क्रिएट गर्नु पर्यो। त्यसको लागि हामीले जति जे भनेको छ पालना गर्नु पर्यो। बसमा हिँड्नु भएको छ कि तपाईँ चाहिँ नि अन्य जेमा गाडीमा हिँड्नु भएको छ, जेमा पनि आफ्नो यी काम चाहिँ गर्नुहोस् भयो, मास्क लगाउने काम, दूरी मेन्टेन गर्ने काम, यी सबै गर्नुपर्छ। र तपाईँकै पनि सहरमा पनि विदेशबाट कोही आएछ भने लुकी छुपी आफ्नो कहीँ नलुकाउनुहोस्, उनलाई पनि क्वारेन्टिनमा राख्ने बन्दोबस्त गर्नुहोस्, आइसोलेसनमा बस्नु। यहाँ कसैलाई मुलाहिजा गर्ने कुरा छैन, ऊ मेरो ससुरा, ऊ मेरो ज्वाइँ, ऊ मेरो चाहिँ छोरा भन्ने प्रश्न आउँदैन। भारतबाट कोही आएछन्, विदेशबाट कोही आएछ भने उनलाई अनिवार्य रूपमा आइसोलेसनमा राख्ने र अलिकति ज्वरो सरो आएछ भने क्वारेन्टिनमा बस्ने, यो चाहिँ नि अहिले गर्नु अति आवश्यक छ। त्यो नगर्दाखेरि अर्को वर्ष त्यो व्यक्ति तपाईँसँग नआउनु पनि सक्छ। त्यसैले यो विचार गर्नुहोस्। र अब हामी सबैले चाहिँ नि जहाँ जहाँ खोप दिने गरेका छन्, जहाँ खोप लिनु भनेको छ, प्लिज खोप लिनमा चाहिँ यति पनि नहिचकिचाइदिनुहोस्। खोप तपाईँलाई सरकारले जुन जुन एज, जुन जुन चाहिँ उमेरलाई जे भनेको छ, कुन ठाउँमा लिने भनेको छ। अहिले म के देख्छु भनेदेखि लिने भन्ने ठाउँमा मान्छे नगर्ने, नजाने। पहिले त भिड बढ्ता भयो भनेर हो, भिड बढ्ता गर्नु हुँदैन, यो मैले पनि मान्छु म, तर खोप दिएको छ भने प्लिज ठाउँमा गएर दूरी मेन्टेन गरेर खोप चाहिँ नि लिनुहोस्। किन आखिरमा हामीले कोरोनासँग चाहिँ नि कोरोनासँग हामी स्वतन्त्र हुने हो भने आखिर हाम्रो सबै, हाम्रो धार्मिक भन्नुहोस् आस्था, हाम्रो धार्मिक लक्ष्य भनौँ, हाम्रो जेसुकै लक्ष्य भनौँ, पोलिटिकल लक्ष्य भनौँ, हामी स्वतन्त्रताको लागि हामीले आजको लागि कोरोनासँग हामी स्वतन्त्र हुनु छ भनेदेखि हामीले चाहिँ खोप लिनु अति जरुरी छ। लङ टर्ममा खोपले मात्रै हामीलाई स्वतन्त्र गर्न सक्छ, नत्र भने अरू जति कुरा हामीले अपनाएका छौँ ती चाहिँ नि टेम्पोररी हुन्। आज लकडाउन गरौँला टेम्पोररी, मास्क लगाउँला टेम्पोररी, हामी दूरी मेन्टेन गरौँ टेम्पोररी, तर खोप लाउनुहोस्, जहाँ पाउनु भएको छ लाउनुहोस्। हो, अहिले खोप असाध्यै कम छ, खोपमै अति भ्रष्टाचार भएको देखिरहेको छ, सुनिएको छ, त्यही पनि जहाँ जहाँ सम्भव छ सरकारले दिएको छ, गाउँमा होस् सहरमा होस्, लगाइदिनुहोस् खोप। खोपमा नडराउनुहोस्, कुनै पनि खोप लाउँदाखेरि हानि हुँदैन। चाइनिज खोप त्यत्तिकै राम्रो छ, इन्डियाको खोप त्यत्तिकै राम्रो छ। कुनै खोपलाई कसैले ओ यो त रद्दी भन्छ भने नविश्वास गर्नु। र अर्को कुरा म सबैलाई भन्छु, आज घर घरमा फोन हातमा छ, फेसबुक चलेको छ, अनेक अनेक फल्स न्युज आइरहेका छन्, फल्स कुराहरू मान्छेले दिइरहेका छन्, ओ यसो नगर्नु उसो गर्नु। यी विज्ञहरू होइनन्, यी नन विज्ञहरूले बोल्दैछन्। फेसबुकबाट आएको कुरा नसुनिदिनुहोस् प्लिज। तपाईँहरूले जथाभावी आइरहेको छ न्युजहरू त्यहाँ, त्यसरी चाहिँ अब कसरी भन्छन्, स्टिम ल्याऊ भन्छन्, भाफ ल्याऊ भन्छन्। भाफ लिने होइन, जलनेति गर्ने, भाफ लिने होइन, गार्गल गर्ने। भाफ लिएर तपाईँलाई फाइदा छैन। तर यसमा पनि ठुलो बहस चाहिँ फेसबुकमा चलिरहेको छ। त्यसैले फेसबुक सहरी क्षेत्र खास गरिकन, हुन त गाउँमा पनि मोबाइल हात हातमा छ, तपाईँहरूले चाहिँ फेसबुकमा प्लिज बढ्ता महत्त्व चाहिँ नदिनु होला। विज्ञहरूसँग सोध्नुहोस्, डक्टरसँग सोध्नुहोस्, हेल्थ वर्करसँग सोध्नुहोस्, नर्ससँग सोध्नुहोस् र हेल्थ वर्कर असिस्टेन्ट जो छ सोध्नुहोस्। तर तपाईँहरूले आफै आफै गुगलमा गएर, आफै आफै फेसबुकमा गएर त्यसबाट चाहिँ नि प्रभावित भएर तपाईँले यो कुरा फेरि आफू चाहिँ नि यताउता नफैलाइदिनुहोस्, किन त्यसले आज मैले देख्दैछु सहरी क्षेत्रमा धेरै हानि गरिरहेको छ।
धन्यवाद डाक्टर साहब। अब एकचोटि यहाँ कृपया पालै पालो हात उठाएर जो कसैसँग जिज्ञासा केही छ भनेदेखि एकदम छोटो, कमभन्दा कम समयमा एउटा जिज्ञासा मात्र एकजनाले थोरैभन्दा थोरै शब्दमा हामीले कोही जिज्ञासा छ भने हामी सोध्न सक्छौँ। जसको हात उठाएको क्रमको अनुसार कृपया महेशजीले एकपटक त्यसलाई मिलाउनु होला व्यवस्था। भिकमजी भाइ साहब।
जय श्री राम। डाक्टर भन्नुभएको कुरामा एउटा के सोध्न चाहन्छु भने यो खोप, यो कोरोना लागेपछि के गर्ने? डाक्टर साहबले त प्रिभेन्टिभ कुराहरू धेरै भन्नुभयो, त्यो सब राम्रो कुरा छ।
अब लाग्यो, लक्षणहरू देखा परे भने के गर्ने, इमिडिएट के गर्ने, यसको बारेमा डाक्टर साहबले अलिक
पहिला कुरा खोप लागेपछि तपाईँको परिवारमा लाग्ने हो आखिर। खोप लागेपछि तत्काल त्यो माने यो कोरोनाको चाहिँ नि सङ्क्रमण भयो भने तपाईँ खोपको सोधे कि सङ्क्रमणको सोधेको भने?
सङ्क्रमणको डाक्टर साहब।
अच्छा, सङ्क्रमण लागेपछि इमिडिएटली तपाईँको घरमा जस्तो लागेको छ इमिडिएटली आइसोलेसनमा राख्ने, त्यो व्यक्तिलाई चाहिँ कम्प्लिटली आइसोलेसनमा राख्नुपर्छ। त्यो परिणाम पिसिआर गराउनुपर्छ। पिसिआर गरेर पोजिटिभ देख्ने बित्तिकै पहिले त शङ्का मात्रै हुन्छ, ज्वरो आयो, खोकी लाग्यो, जिउ दुख्यो भनेदेखि आजको दिनमा हामीले त्यसलाई कोरोना नै भन्ठानेर अगाडि बढ्नुपर्छ। होला कि त्यो मामुली इन्फ्लुएन्जा होला, होला कि मामुली ज्वरो होला, तर त्यो प्रुभ नहुन्जेलसम्म उसलाई चाहिँ नि आइसोलेसनमा कोरोना नै भनेर गर्नुपर्छ। पिसिआर टेस्टिङ तत्काल गर्नु, ज्वरो आएको व्यक्ति या परिवार जसलाई छ, जिउ दुखेको छ, खोकी लागेको छ, डायरिया भएको छ, भमिटिङ भएको छ, गर्नुहोला। र पिसिआर पोजिटिभ आयो भने उसलाई चाहिँ नि कमसेकम 14 दिनसम्म क्वारेन्टिनमा राख्नुपर्छ, आइसोलेसनमा राख्नुपर्छ। र त्यसपछि 7-7 दिनमा टेस्टिङ गर्नुहोस् र टेस्टिङ जबसम्म नेगेटिभ आउँदैन तबसम्म उसलाई चाहिँ क्वारेन्टिनमा राख्नुपर्छ। क्वारेन्टिन भने माने आइसोलेसनमा राख्नुपर्छ भने मतलब उसलाई खानापिना पनि ढोकामा पुर्याइदिने, भाँडाकुँडा उनी आफै माझ्छ। र त्यहाँ चाहिँ नि ज्वरो आयो भनेदेखि यताउति भयो भने सिटामल खाने हो, भिटामिन सी खानुहोस्, भिटामिन डी चाहिँ नि मात्रा आफ्नो डक्टरसँग सल्लाह गरिकन भिटामिन डी खानु होला। र मुख्य कुरा सिटामल नै हो र आफ्नो जलनेति गर्ने, गार्गल गर्ने कुरा चाहिँ नि नछोड्नु होला। योभन्दा बढ्ता एन्टिबायोटिक खाने कुरा यताउति चाहिँ नि तपाईँले आफ्नो डक्टरसँग सल्लाह गरेर मात्रै गर्नुहोला, आफै चाहिँ नगर्नुहोला। अब त्यसमा कडा भयो भने अब ज्वरो बढ्दै गयो, खोकी बढ्ता लाग्यो, मुख्य कुरा त दम फुल्यो, श्वास बढ्यो भनेदेखि तपाईँहरूले अहिले सरकारले अब काठमाडौँमा त हामीलाई एउटा नम्बर दिएको छ 1133, 1133 भनेको छ। अब अन्य सहरमा के छ मलाई थाहा छैन, तिनलाई फोन गरेर कमसेकम यस्तो भएको छ के गरौँ। हुन त उनीहरूले पनि अहिले अक्सिजन दिन सकेका छैनन्, उनीहरूले पनि हस्पिटल जाऊ भन्न सकेका छैनन्, किन हस्पिटल सबै भरिएका छन्। तर अब जब धेरै हस्पिटलले चाहिँ नि कोरोनाको हस्पिटल बनाउन थालेपछि त त्यो अवस्था आउँछ कि हामीले पनि बेड पाउनेछौँ। त्यसैले बढ्दै गयो, ज्वरो बढ्दै गयो, दम बढ्यो, खोकी बढ्दै गयो, बिरामी झन्झन सिकिस्त भयो भनेदेखि त तत्काल तपाईँले हस्पिटल त लग्नुपर्छ। कुन हस्पिटल लाने, कहाँ लाने, कुन अभाइलेबल छ, त्यो चाहिँ नि कुरा चाहिँ नि तपाईँ चाहिँ नि 1133मा फोन गरेर सोध्नु जानु पर्छ।
आउँदैन,
काठमाडौँको लागि त त्यो हो, अन्य सहरमा कति नम्बर छ दिएको छ मलाई थाहा छैन, त्यो चाहिँ तपाईँ त्यहाँ बुझ्नुपर्छ। त्यहाँका स्वास्थ्य चाहिँ नि स्वास्थ्य जुन मिनिस्ट्रीको चाहिँ नि रिप्रेजेन्टेटिभ छ उनीसँग सोध्नुपर्छ।
अन्य सत्यनारायण अग्रवालजीले हात उठाउँदै हुनुहुन्छ।
ल भन्नुहोस्।
सत्यनारायणजीले कृपया अनम्युट गरिदिनु होला। महेशजी। महेशजी, हजुर हजुर सत्यनारायणजी भाइ साहब।
मैले डाक्टर साहबसँग एउटा कुरा के सोध्न लागेँ भने, जस्तै यसको चाहिने यो सङ्क्रमण भएको के त्यसको लक्षण के, कुन किसिमले लक्षण चाहिने थाहा हुन्छ?
हजुर, नम्बर 1, कुनै लक्षणै हुँदैन। सबभन्दा पहिले त्यो जरुरी छ, किनभने यहाँ लक्षण छैन भनेर चाहिँ नि कुनै घरमा कोही मान्छे बिरामी भएको छ, उसलाई सङ्क्रमण भएको पक्का पुष्टि भएको छ, तर अरू कसलाई चाहिँ नि ज्वरो पनि छैन, टाउको दुखेको छैन, के छैन, अनि हामी भन्ठान्छौँ कि ऊ बिल्कुलै चाहिँ उसलाई चाहिँ केही सङ्क्रमण भएको छैन, अनि उसलाई हामी फ्री छोडिदिन्छौँ। नतिजा के हुन्छ, उसलाई सङ्क्रमण भएको छ। सङ्क्रमण सबभन्दा पहिले बुझ्नु होला, सङ्क्रमण भएपछि कुनै पनि निशानी नहुन सक्छ। त्यसैले हामी असाध्यै सतर्क हुनुपर्छ। कुनै घरमा कोही बिरामी सङ्क्रमण पुष्टि भएको छ भने त्यो घरका सबै व्यक्तिहरू चाहिँ नि त्यहाँ सस्पिसनमा उनीहरू हुन्छन्, सबैको टेस्टिङ गर्नु जरुरी छ। उसलाई चाहिँ नि ज्वरो छैन, उसलाई चाहिँ नि टाउको दुखाइ छैन भनेदेखि उसलाई चाहिँ टेस्टिङ गर्न पर्दैन भनेर कहिले पनि नसोच्नु होला, किनभने त्यहाँबाट झन् महामारी फैलिन सक्छ। सो नम्बर 1 त्यो हो। तर अब लक्षण देख्यो भनेदेखि सबभन्दा कमन देखिने चाहिँ नि यहाँ जिउ दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने र अलिक कडा भयो भने दम आउने। अब अलिक कम छ भनेदेखि स्वाद फरक हुने र बास्ना सुँघ्नमा अलिक फरक आउने, त्योभन्दा अलिक कममा चाहिँ नि बान्ता हुने, डायरिया हुने, अलिकति चाहिँ नि कसै कसै चाहिँ नि खालि अलिकति खाना रुचि नहुने, अलिकति जिउ बेसन्चो हुने मात्रै हुन्छ। सो तह तहको चाहिँ नि यहाँ लक्षणहरू छन्, तर साधारणमा सबभन्दा कमन लक्षण चाहिँ नि सुरुमा चाहिँ नि स्वाद र चाहिँ नि नाक बास्नाको गन्ध नआउने, त्यसपछि लगत्तै चाहिँ टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, जिउ पनि निकै दुख्छ, खोकी लाग्ने र अलिक कडा भयो भने दम आउने। यसबाट सतर्क हुनुहोस्। डायरिया, भमिटिङ यी चाहिँ नि पनि लक्षण हुन्, त यी अलिक कमन चाहिँ नि छैनन्। ल सोध्नुहोस् नेक्स्ट।
यसो यो
हेलो, डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
सर, मसँग एउटा सानो कुरो, मेरो बुवा चाहिँ एक महिना पहिला उहाँको चाहिँ टियुआरबिटीको अपरेसन भएको थियो।
के को अपरेसन?
टियुआरबिटी।
टियुआरपी।
हजुर।
प्रोस्टेटको होइन?
हजुर हजुर।
टियुआरपी ल भन्नुहोस्, एक महिना अगाडि। अनि फेरि?
ए त्यो नारायणघाटमा बिपी मेमोरियलमा भएको थियो।
अनि अनि अनि
अनि अहिले के भइरहेछ नि, एक 4-5 दिनदेखि उहाँको लोवर ब्याक पेन छ, चेस्ट पेन छ, अनि स्टमक एकी छ, अनि केही अरू लक्षण छैन। अलिकति ज्वरो आएको थियो तर ठिक छ भन्नुभयो, 95 थियो। त के यो त्योसँग रिलेटेड छ कोरोना भाइरससँग?
उहाँको उमेर कति हो?
अहिले 74 इयर्स ओल्ड हुनुहुन्छ उहाँ।
अब हेर्नु, एक महिना अगाडि सङ्क्रमण टियुआरपी भएको छ, त्यसले पनि मान्छे अलिकति गल्छ, नम्बर 1। नम्बर 2 चाहिँ नि अहिलेको मौसम पनि एकदमै खराब छ र यहाँ पोल्युसन पनि छ, त्यसले पनि गर्न सक्छ। तर आजको दिनमा हामीले उहाँलाई सबभन्दा पहिले कोरोना नै छ कि भनेरै हामीले अगाडि बढ्नुपर्छ। उहाँको तत्कालै PCR testing गरिहाल्नुहोस्। पहिले सिम्पल एन्टिजेन टेस्ट गराउनुहोस्, त्यो त तत्कालै थाहा भइहाल्छ। एन्टिजेन टेस्टमा देखियो भने त कुरा सिद्धि नै हाल्यो, देखिएन भनेदेखि पनि PCR test गराउनुहोस् अथवा डाइरेक्टली गएर PCR test गर्नु सबभन्दा उत्तम हुन्छ। त्यो गरेर चाहिँ नि कमसेकम नेगेटिभ हो भनेदेखि तपाईँलाई सहिलो हुन्छ। त PCR test गराउनु चाहिँ मेरो विचारमा जरुरी छ।
सर, उहाँ एन्टिबायोटिक खान सक्नुहुन्छ?
होइन, अहिले खान मिल्दैन। अहिले एन्टिबायोटिक खाएर उहाँलाई फाइदा छैन। एन्टिबायोटिक पनि कुन खाने, के खाने, कोरोना छ या छैन, कोरोना होइन भनेदेखि कस्तो खाने, कोरोना हो भने कस्तो खाने, यो धेरै यो चाहिँ डाक्टरी कुरा हो। त्यो त्यही बेलामा डक्टरले भन्न सक्छन्। तर सबभन्दा पहिले अहिले चाहिँ नि एन्टिबायोटिक खाने होइन, सिटामोल मात्रै खाने हो, प्यारासिटामोल खाने हो। त्योभन्दा कडा छ भने चाहिँ नि कुनै पनि ब्रुफेन या न्याप्रोक्सेनहरू खाए हुन्छ। तर यो उमेरमा चाहिँ त्यो पनि म भन्दिनँ, सिटामोल नै राम्रो हुन्छ। तर सबभन्दा पहिले PCR test आजै गराउनुहोस्, रिपोर्ट भरेसम्म आउँछ, अनिखेर तपाईँलाई आरामसँग कुन दिशामा जाने तपाईँलाई थाहा आफै पनि हुन्छ या त्यसमा आफ्नो डाक्टरले सोधे हुन्छ। त PCR test
paracetamol dose अलि भनिदिनु न मलाई।
प्यारासिटामल तपाईँको एक चक्की 500 मिलिग्राम हुन्छ। एक चक्की उहाँलाई दिनको 3 चक्कीसम्म दिए हुन्छ, त्योभन्दा बढी चाहिँ नदिनु होला, फेरि खाना अलि अरुचि हुन्छ। तर उहाँलाई पनि अहिले नै PCR गर्ने बित्तिकै रिजल्ट जे आओस् उहाँलाई जलनेति गर्न र नुन पानीको गार्गल गर्न चाहिँ नि यो दुईटा काम चाहिँ गराइदिइहाल्नुहोस्। भिटामिन सी खान दिइहाल्नुहोस् र भिटामिन डी चाहिँ नि दिनपर्छ। त भिटामिन डी चाहिँ नि उहाँले सायद टियुआरपी गरे हुनाले खाएको पनि हुनसक्छ। त त्यो भिटामिन डी चाहिँ नि त्यहाँ डक्टरको सल्लाह लिएर मात्रै कुन डोजमा खाने त्योसँग लिनु होला। भिटामिन सी त 500 मिलिग्राम या 1000 मिलिग्राम डेली खाइदिए हुन्छ, त्यसमा कसैलाई सोध्नु पर्दैन। सिटामोल 3 चक्कीसम्म 24 घन्टामा खाए हुन्छ, कसैलाई सोध्नु पर्दैन। भिटामिन डी चाहिँ सोध्नुपर्छ। तर अब यो गर्नुहोस्, PCR test गराउनुहोस्, गर्ने बित्तिकै जलनेति र गार्गल सुरु गरिदिइहाल्नुहोस्।
हाम्रो सोनी अग्रवालजी, सोनी अग्रवालजीले हात उठाइरहनु भएको छ।
जी, जय श्री राम डॉक्टर साहब। सेकेंड डोज कब तक लेना चाहिए? जैसे हम लोग फर्स्ट डोज ले लिए, सेकेंड डोज आया नहीं।
यसको चाहिँ नि कुनै पनि आन्सर छैन। एक्चुअली कम्पनीहरूले जुन डब्लुएचओले जुन भनेको मापदण्ड सुरुमा थियो, हरेक भ्याक्सिनको चाहिँ फरक थियो। प्राय गरेर फाइजरको चाहिँ नि र मोडर्नाको चाहिँ अमेरिकामा चलेको थियो, त्यो 3 हप्तामा लिने भने थियो या म्याक्सिमम् 4 हप्तामा। हाम्रो जुन एस्ट्राजेनेका जुन हामीले नेपालमा सबभन्दा पहिले भारतबाट पायौँ, त्यसलाई सुरुमा हामीलाई 4 हप्तामा लिने भनियो, तर पछि गएर भ्याक्सिन आइपुगेन हामी कहाँ, नआएपछि सरकारले नै चाहिँ नि होइन 3 महिना भनेर भनिदियो, हामीले 3 महिनामा जान बाध्य भयौँ। त्यसरी जो पहिलो खेप लागेकोले चाहिँ नि दोस्रो पायौँ हामीले, किनभने पहिलो खेपको चाहिँ उनीहरूले चाहिँ राखेको हुन्छ, तर जसले सेकेन्ड लहरमा पायो तिनलाई अहिले अवस्था के छ भने लिनुपर्ने अब टाइम आउनु लागिसक्यो, तर भ्याक्सिन हामी कहाँ आइपुगेको छैन। त्यसरी अब 3 महिनामा त कमसेकम लिनुपर्ने हो। अब हेरौँ केही लागेन भनेदेखि 4 महिनामा लिनुपर्ने हो, तर सबभन्दा उत्तम चाहिँ नि 4 हप्तामा लिनु चाहिँ नि सबभन्दा उत्तम हो। चाइनिज भ्याक्सिन पनि 3-4 हप्ताकै हो, फाइजर मोडर्ना पनि त्यही हो, एस्ट्राजेनेका पनि 3 र 4 हप्ता सबभन्दा आइडियल हो, तर 3 महिनासम्म जान सकिन्छ। तर एउटा भ्याक्सिन आएको छ जहाँ चाहिँ नि एकै डोज दिए पुग्छ, त्यो जोन्सन एन्ड जोन्सनको, त्यो चाहिँ नि अहिले हामी कहाँ आउने कुरै आउँदैन, त्यो महँगो छ। तर संसारमा चाहिँ डब्लुएचओले यसलाई पर्मिसन आज या भोलिमा दिँदैछ, त्यो जोन्सन जोन्सन चाहिँ नि एकै डोज दिए पुग्नेवाला चाहिँ छ।
तर सर हामीले अब पाइरहेको छैन भने के गर्ने त 3 महिना?
तपाईँले पाइरहेको छैन, त्यही समस्या अहिले हाम्रो नेपालमा ठुलो समस्या छ। आजै तपाईँ पेपरहरू पढ्नुभयो भने कत्रो भ्रष्टाचार भएको रहेछ यहाँ। आजै चाहिँ नि पत्रिकामा हेडलाइन आएको छ कि चाहिँ नि भयङ्कर भ्रष्टाचार भएरै हामीले पाउने भ्याक्सिन पनि यहाँका नेपालका 2-3 जना चाहिँ नि यहाँ महाका फटा मान्छेहरूले चाहिँ नि गएर पुनामै गइकन सिरम इन्स्टिट्युट अफ इन्डियामा चाहिँ नि आफ्नो चाहिँ दबाब दिइकन नेपालमा आउने भ्याक्सिन रोकिदिया रहेछ। त्यस्तो पनि भएको छ। त्यसैले चाहिँ नि यो अहिले कहिले आउँछ भन्न सकिन्न, तर तपाईँले पहिलेको सर्ट एस्ट्राजेनेका ल्याएको छ भने दोस्रो पनि त्यही नै लिनुपर्छ, चाइनिज या अन्य लिएर या रसियन लिएर हुँदैन। तर तपाईँले कुनै लिनु भएको छैन भनेदेखि चाइनिज भ्याक्सिन झन् राम्रो पनि छ, उत्तिकै राम्रो पनि छ, त्यो लिए हुन्छ। अब स्पुट्निक आयो भने स्पुट्निक पनि लिए हुन्छ, तर जुन भ्याक्सिन पहिले लियो सेकेन्ड भ्याक्सिन त्यही नै लिनुपर्ने हुन्छ।
हजुर, thank you, thank you.
एउटा प्रश्न मलाई पनि सोध्न मन लागिरहेको छ। यो जस्तो विभिन्न स्थानदेखि काढाको कुरा आइरहेको छ, काढा जुन आयुर्वेदिक काढा अथवा घरमा उपलब्ध हुने काढाहरू, त्यसको के के राखेर बनाउँदाखेरि उपयुक्त हुन्छ र त्यसको मात्रा कति डोज लिँदाखेरि यो उपयुक्त होला, त्यसबाट कतिको यसलाई रोकथाम?
यो कुरा खास गरिकन यो चाहिँ आयुर्वेदिक कुरा हो, मलाई भन्दा त उनलाई ज्ञान चाहिँ नि छ, तर यो तपाईँलाई बताइन्छु कि नि हाम्रो एउटा यहाँ नेपालकै एउटा कम्पनीले एकदम राम्रोसित चाहिँ नि एउटा औषधि बनाएको छ। यो फार्मास्युटिकल कम्पनी हो, एलोप्याथिक मेडिसिन बनाउने कम्पनी हो, उसले बनाएको छ र यो अति राम्रो औषधि छ। यो सिरपमा आउँछ यो, र यो चाहिँ नि म त एक सेकेन्ड होल्ड गर्नुहोस्, म कागज लिएर आउँछु, एक सेकेन्ड है। म तपाईँलाई देखाउँछु। मलाई किन यहाँ रोकिराखेको छु नि, यो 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 सेटिङ यो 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 निकालिदिनु पर्थ्यो, मेरो आफ्नो अनुहार देखिनँ मैले, यो निकालिदिनु पर्यो। यो विश्व से मिटिङ भन्छ, यो निकालिदिनु पर्यो।
चल त छुट भएको।
अच्छा ल सुन्नु, म तपाईँलाई देखाउँछु, तपाईँले सोधेको कुरा म जवाब पनि दिन्छु। मैले यो धेरै पहिले रेडी गरेको थिएँ, म तपाईँलाई बताउँछु यहाँ। न सुन्नुहोस्, अहिले यहाँ यो जुन औषधि बनाउने कम्पनी छ उसले चाहिँ नि सारा साइन्टिफिक तौरबाट यो औषधि उसले बनाइदिएको छ, इम्युनोभिर भनेर भनेको छ। यसमा के के जडीबुटी हालेको छ, पुरा साइन्टिफिक उसमा तौरबाट उहाँले चाहिँ नि रिसर्च सबै लिइकन संसारभरिको गरेका छन्। यसमा के के छ भने कालमेघ छ, एउटा ब्ल्याक एल्डर भन्ने छ, एउटा जेठी हामीले जुन चिनेको जेठी मधु छ, निम छ, कालमेघ छ। हेर्नुहोस्, यो चाहिँ नि भाइरससँग लड्ने यी तिनवटा कालमेघ या जेठी मधु र निम भन्टार्नुहोस्। त्यसपछि भित्रबाट चाहिँ नि इम्युनिटी दिनेमा चाहिँ नि अश्वगन्ध, मोरिङ्गा र बेसार, अदुवा, चिरैता, यो नेक्स्ट 4 5 वटा यो भयो। त्यसपछि गुडुची, त्रिकटु, तुलसी, यसमा हालेको छ। सो यसमा यति सबै कुरा हालेको छ, यिनले भिन्दै भिन्दै कुनैमा भाइरसलाई एट्याक गर्ने छ, कुनैमा चाहिँ इम्युनिटी बढाउने छ। अनि यो सबै उनीहरूले यहाँ दिइकन यिनीहरूले बनाएको छ भने एकदम चित्त बुझेको कुरा यो हो। यो चाहिँ नि मैले उनको कम्पनीलाई प्रमोट गर्न खोजेको होइन, तर आज यो औषधि चाहिँ नि मैले पनि धेरैलाई खाऊ भनिरहेको छु। यो चाहिँ नि यसमा सानो बिर्को छ, त्यो बिर्कोमा 5 ml र 10 ml लेखिया छ। त्यो तपाईँले बच्चालाई 5 ml रोजिन्दा दिए हुन्छ, ठुलाहरूले चाहिँ नि 10 ml दिनको 2 टाइम खायो भनेदेखि यी सबै जडीबुटी यहाँ परेको छ। हरेक जडीबुटीको फेरि फाइदा के छ भनेर यिनीहरूले पुरा मलाई चाहिँ नि साइन्टिफिक स्टडी त्यो दिँदाखेरि मलाई यिनीहरूले यो पनि दिएका थिए, ठाउँ ठाउँको पुरा साइन्टिफिक स्टडी गरेर मलाई देखाएका थिए उनीहरूले। र यी सबै अब यो चाहिँ नि भनौँ दिएको छ मलाई जेठी मधुको बारेमा, यो जेठी मधुको बारेमा। र उनीहरूले हरेक कुराको बारेमा चाहिँ नि यिनीहरूले दिएका छन् मलाई, यो सबै मलाई एब्स्ट्र्याक्ट दिएका थिए। र अहिले हेर्नुहोस्, अब यसैबाट हेरौँ यो औषधिमा चाहिँ नि के के हालेको छ अहिले भनौँ है त। हर्रो हालेको छ, सारिवान भन्ने मोरिङ्गा हालेको छ, निम हालेको छ, तुलसी हालेको छ, पिप्ली हालेको छ, कुटकी हालेको छ, जेठी मधु हालेको छ, कालमेघ हालेको छ, मरिच, बेसार, चिरैता, सुठो र यो चाइनिज औषधिमा हालेको छ, अश्वगन्धा, गुडुची, के सब हालेको छ। अब तपाईँहरूले यो खानुभयो भनेदेखि तपाईँले अर्को औषधि उमाली उमाली खानु पर्छ। किन उमाल्दाखेरि कति औषधि हाल्ने, के हाल्ने, कति पानी खाने, कति पानीमा कति उमाल्ने, त्यो हामीलाई ज्ञान छैन। कि हामीले हरेक औषधिको लागि चाहिँ नि, जडीबुटीको लागि चाहिँ नि हरेक आयुर्वेद डक्टरलाई सोध्नु पर्यो या प्राकृतिक चिकित्सालाई सोध्नु पर्यो, होइन? त्यो सबै सोद्धा गाह्रो छ, घरबाट निस्किन गाह्रो छ भनेदेखि यो चाहिँ नि यसमा सबै थोक परेको छ। त यस्तै खालको अरू कुनै पनि औषधि सुनेको छु, एउटा क्याप्सुल पनि छ अरे, इम्युनो कुनै के भन्ने क्याप्सुल पनि छ अरे, तिनले पनि यस्तै गरेर बनाएका छन् रे। तर जे होस्, मैले चिनेको औषधि यो हो। यसमा सबै जडीबुटी तपाईँले उमाल्न पनि पर्दैन, यो सबै यिनीहरूले प्रशोधन गरिकन जति जति मात्रा चाहिने हो, बच्चालाई कुन, एडल्टलाई कुन, सबै गरिएको छ। त्यो तपाईँहरूले प्रयोगमा ल्याउनुहोस् र आजबाट सुरु गर्नुहोस्। यो किनभनेदेखि यसले तपाईँलाई धेरै फाइदा हुनसक्छ। मैले पनि यो, मैले भ्याक्सिन लिनु अगाडि मैले पनि यो खाएको थिएँ, मेरो श्रीमतीले पनि भ्याक्सिन लिनु अगाडि यो खाएको हुँ, मेरो बच्चालाई पनि मैले चाहिँ यो भ्याक्सिन लिनु अगाडि खाएको हुँ, मेरो छोरीलाई पनि, छोरालाई पनि, बुहारीलाई पनि दिएको थिएँ। त्यसैले भ्याक्सिन लिएपछि हामीले यो खान छोड्यौँ, तर भ्याक्सिन लिएपछि पनि यो खाए चाहिँ हुन्छ। यो राम्रो कुरा हो, यसले शरीरलाई भाइरससँग लड्ने क्षमता दिन्छ। र कतिपयमा त उनको चाहिँ नि दाबी छ कि चाहिँ दावा छ कि चाहिँ नि भाइरसलाई पनि किल गर्छ भने चाहिँ नि यिनीहरूले कुनै कुनै चाहिँ हर्बको जरियो त्यो पनि भनेका छन्, त्यो पनि साइन्टिफिक प्रुफ चाहिँ नि छ, तर त्यो हाम्रो एलोप्याथीमा आइसकेका चाहिँ छैन। तर यसमध्येमा तुलसीको पनि हाम्रो एलोप्याथीमा आइसकेका छ र खास गरिकन अहिले बेसारको हामी आएको छ। तर तपाईँले आफै बेसार जथाभावी खान थाल्नुभयो भनेदेखि त्यसले हानि गर्छ। तर यहाँ जुन बेसार हालेको छ ठिक्क मात्रामा साइन्टिफिक तौरमा वैज्ञानिक तौरमा हालेको छ, संसारभरिको रिसर्च गरेर हालेको छ। त्यसैले यसमा तपाईँले केही अरू गर्नु पर्दैन, सोझै खाइदिनुहोस्, उमाल्न पर्दैन, मात्रा सोच्न पर्दैन, कति हाल्ने भन्न पर्दैन, सोझै खाए हुन्छ। यो एउटा राम्रो उपाय छ। तर भिटामिन सी खानुहोस्, भिटामिन डी पनि कति खा, हेर्नुहोस् भिटामिन सी जति खाए पनि हुन्छ, तर भिटामिन डी चाहिँ नि अलिक डरलाग्दो छ, त्यो बढ्ता खायो भने टक्सिक हुन्छ। त्यसैले भिटामिन डी खानलाई चाहिँ नि आफ्नो डाक्टरलाई सोध्नुहोस्। भिटामिन सी चाहिँ नि 500 देखि 1000 मिलिग्राम रोजिन्दै तपाईँले खाए हुन्छ। बच्चाहरूलाई चाहिँ नि 250 मिलिग्राम दिए भइहाल्छ, तर त्यो चाहिँ नि खाने गर्नु। र रिमेम्बर, यति सबै गर्दाखेरि पनि तपाईँले जलनेति गर्न र गार्गल गर्न चाहिँ नि नबिर्सिदिनुहोस्, त्यो अति जरुरी छ। किनभने यो कोरोनाको भाइरस चाहिँ नि नाकमा बस्छ, घाँटीमा बस्छ कमसेकम 4 दिन। तपाईँलाई सङ्क्रमण भयो भने पनि 4 दिनसम्म यो नाकमा र घाँटीमा बसिन्छ। त्यसमा जलनेति र गार्गल गर्यो भने त्यो बाहिर निस्किन्छ, त्यसलाई हामी वास आउट गर्न सक्छौँ। तर भाफ लिइदिनु भयो भनेदेखि त्यो भाइरस त्यहाँ बस्ने भाइरसलाई झन् तल ठेलेर हामी तानेर चाहिँ ठेलेर फोक्सोमा पुऱ्याउँछ। हाम्रो उद्देश्य फोक्सोमा जानमा रोक्ने हो। त्यसैले भाफ नलिनु होला, जलनेति र गार्गल चाहिँ नि गर्नुहोला।
हजुर डाक्टर साहब, त्यही औषधिकै सन्दर्भमा म्यासेज आएको छ, यो कुन कम्पनीको होला र यो चाहिँ सामान्य हाम्रो मेडिकलहरूमा यतातिर प्राप्त होला कि?
यो एटलिस्ट मैले चाहिँ यो साधारण डक्टरी पसलमै पाइन्छ। यो कम्पनीको नाम त यिनीहरूको फ्लुर भन्ने कम्पनी हो, यिनीहरूले मलाई दिएका थिए। नै यो त अर्कै हो, यो फ्लुर कम्पनी हो।
अब यहाँ लेख्यो भने यहाँ यसमा होला नि, उनीहरूको चाहिँ नि फ्लुर हिमालय, फ्लुर हिमालय भनेको छ। यसमा फ्लुर हिमालय भनेको छ, फ्लुर हिमालय भनेको छ, कम्पनी त्यही होला। त यिनीहरूको चाहिँ सायद यिनीहरूको चाहिँ नि अफिस चाहिँ नि उनीहरूको चाहिँ फ्याक्ट्री चाहिँ वीरगन्जमा छ क्यारे। त जे भए पनि मैले खाएको चाहिँ नि छ यो औषधि र मलाई चाहिँ एकदम राम्रो लागेको छ। अब यस जडीबुटी हो, खाने हो। हामीले चाहिँ नि अहिले कस्तो छ भनेदेखि जसो डुब्न आँटेको मान्छेले यो त्यान्द्रोमै समात्छ भने जस्तो गरेर अहिले हामीले प्राकृतिक चिकित्साले के भन्छ त्यो पनि अपनाऊ, आयुर्वेदले के भन्छ त्यो पनि अपनाऊ, होमियोप्याथीले के भन्छ त्यो पनि अपनाऊ। हामीले कोहीसँग बैरीभाव छैन, हामी डाक्टर हौँ तर डक्टरी पर्फेक्ट छैन, हामी त हाम्रो साइन्स असाध्यै कच्चा छ। सो टु कोही पनि आफूलाई कन्फर्म गरेर चाहिँ मै मात्रै हुँ भन्न सक्दैन। त्यसैले जडीबुटी भन्छ आयुर्वेदले खानुहोस्, होमियोप्याथीले यो खाऊ भन्छ खाए हुन्छ, आपत्ति छैन। तर आफ्नो जो गर्ने कर्तव्य छ, मास्क लगाउने, दूरी मेन्टेन गर्ने, तपाईँले जलनेति गर्ने, गागल गर्ने, भिडभाड नगरिदिने, भिटामिन सी खाने, भिटामिन डी पनि सल्लाह गरेर खाने, यो चाहिँ यो सबै कुरा चाहिँ नि तपाईँहरूले नछोडिदिनुहोस्। त्यति हो मुख्य कुरा बच्नको लागि। र कसैलाई सङ्क्रमण देखियो या शङ्का पऱ्यो भने आइसोलेसनमा राख्ने, पिसिआर टेस्टिङ गर्ने। यो पनि तपाईँलाई बताइदिउँ, अगर घरमा कसैलाई चाहिँ नि पिसिआर पोजिटिभ छ, आइसोलेसनमा राखेको छ, अर्कोलाई पनि भयो, अर्कोलाई भयो, तर 10 जनामा चाहिँ 3 जनाले चाहिँ भएको छैन, भएको पिसिआर टेस्ट गर्दाखेरि पहिलो टेस्टमा देखिएन। अब ती 7 जना जुन भएको छ ती सबैलाई नेगेटिभमा, जो लास्ट व्यक्तिलाई नेगेटिभ भइसकेपछि अनि सबैलाई फेरि एकचोटि पिसिआर टेस्ट गर्नुपर्छ। किनभने अब नम्बर 1, नम्बर 2, नम्बर 3 चाहिँ नेगेटिभ भयो अरे, तर 5, 6, 7 चाहिँ नि पोजिटिभ थियो। अब त्यो नेगेटिभलाई फेरि यिनले सार्न सक्छन्। त्यसैले लास्ट व्यक्तिलाई चाहिँ नि नेगेटिभ भएपछि अनि सबैलाई एकचोटि नेगेटिभ टेस्ट गराउनुपर्छ। अनि नेगेटिभ पुरा भएपछि अनि तपाईँको परिवार चाहिँ नि अरूसँग हिलमिल गर्नुहुन्छ, नत्र भने त्यतिमा उसलाई नेगेटिभ छ भने चुप लागेर बस्नु हुँदैन। अहिले मैले देखाएको छु कसैलाई 8 दिनमा नेगेटिभ भएको छ, कसैलाई 14 दिनमा, कसैलाई 21 दिनमा, कसैलाई 35 दिन, 42 दिनसम्म पनि नेगेटिभमा भएको मैले देखाएको छु। हो, जति समय बढ्यो उसले त्यो सार्ने क्षमता त कम हुन्छ, तर जे भए पनि 35, 42 दिनसम्म पनि भएको हुनाले सबैलाई नेगेटिभ नहुन्जेलसम्म तपाईँको परिवार अब सङ्क्रमण मुक्त भन्न चाहिँ मिल्दैन, याद गर्नु होला।
लगभग सबैजनाको जिज्ञासा समाप्त भए जस्तो लाग्यो मलाई। डाक्टर साहबले अत्यन्तै विस्तारित रूपमा हरेक पक्षलाई सबैलाई समेटेर हाम्रो मध्यमा विषय राख्नुभयो भएको छ। आदरणीय डिएन अग्रवालजी,
तपाईँले एउटा कुरा है, तपाईँले अब यहाँबाट जोरदार छ म के उठाउँछु भनेदेखि यसमा भ्रष्टाचार हुनु भएन, यसमा तपाईँहरू सबैले बोल्नु पर्यो। जो जसले यो आज यो सुन्दैछन् एक एकले चाहिँ नि यो भ्रष्टाचारले यो त हत्या हो, किनभने यस्तो मान्छे भकाभक मरेको बेलामा चाहिँ नि यस बेलामा हामी कहाँ आउने भ्याक्सिन रोक्नु भने त यो त culpable homicide not amounting to murder, त्यो लिगल ल्याङ्ग्वेज भन्छन्। यो त मान्छे चाहिँ नि भकाभक मरेको बेलामा यो भ्रष्टाचार हुनु भएन। त्यो तपाईँहरूले पनि जोरदार चाहिँ जो जो हुनुहुन्छ त्यहाँ जो कुरा चाहिँ उठाइदिनु पर्यो।
Thank you doctor साहब। म केही सोध्न सक्छु केही कुरा?
या प्लिज, म त तपाईँको लागि आएको छु यहाँ अहिले।
हजुर, मलाई 2.5 महिना अगाडि कोभिड भयो एन्ड मलाई त्यहाँ रेमडेसिभिर र स्टेरोइडबाट ट्रिटमेन्ट गरियो, हस्पिटलमा 7 दिन बसेँ। Then after I was cure र त्यसपछि मलाई ड्राई कफ भयो। अहिलेसम्म यो dry cough 2.5 month pass already, dry cough गएको छैन। म हाल चाहिँ नाइसेरेस र फोराकोट को त्यो लिइरहेको छु। हजुर, यो दुईवटा दबाई खाइरहेको छु, तर मलाई चाहिँ निको भएको छैन। 2.5 महिना भइसक्यो, यो कोभिडको then जस्तो लाग्छ डाक्टर साहब। What to do? And यो हजुरले कन्डेम गर्ने कुरा भन्नुभयो, साह्रै मैले पनि हिजो कतै उसको हाम्रो मन्त्रीज्यूको, स्वास्थ्य मन्त्रीज्यूको मैले अन्तर्वार्ता देखाएको थिएँ। It is very condemnable thing. अनि डाक्टर साहबले आफ्नो ठाउँबाट यी कुराहरू डाक्टर साहबले राख्नुभयो, बोल्नुभयो भने सरकारलाई पनि प्रेसर हुन्छ र यस्ता गलत काम गर्ने प्रवृत्तिका मान्छेहरूलाई पनि एउटा मेसेज जान्छ। डाक्टर साहबको जुन छ सच्चाइले, डाक्टर साहबको जुन एउटा फेथ छ डाक्टर साहबमाथि, पिपुल अफ नेपाल, त्यसलाई क्लाउडलाई युज गरेर डाक्टर साहबले यसमा पनि पहल गर्नुपर्छ। अन्यथा हामी धेरैजना एक डोज लिएको मान्छेहरूलाई सेकेन्ड डोजको लागि तर्सिनु परेको छ। And I have also taken vaccine, 1.5 महिना जति भएको छ। खैर अब मलाई 15 दिन अझै वेट गरे पनि केही छैन। तर यो कोभिड ल्याउने बाटोलाई खुलाउन चाहिँ कोभिडको यो कोभिसिल्ड ल्याउने बाटो चाहिँ हामीले फुकाउनु पर्यो। हजुर, म यसमा हजुरको पहल बहुत आवश्यक छ। Thank you.
मैले सुरु गरिसकेको छु। यस, तपाईँ क्वेसन चाहिँ तपाईँ खोकी जुन लागिरहेको छ, कोरोना पछि मान्छेको चाहिँ नि पोस्ट कोभिड सिन्ड्रोम भनेर अहिले 5-5 6-6 महिनासम्म मान्छेलाई कसैलाई कमजोरी हुने, कसैलाई जिउ दुखिने रहने, टाउको दुख्ने, यसले यतिसम्म कि हार्टलाई पनि धक्का दिएको छ।
हस्, thank you. हजुर हजुर,
यो कोभिडले कुनै पनि अङ्गलाई छोडेको छैन। किडनीमा ड्यामेज भएको छ, लङ टर्ममा देखिएको छ, हार्टमा भएको छ, हार्ट एट्याक भएको मान्छेलाई झन् डेन्जर छ, सुगर भएको मान्छेलाई झन् डेन्जर छ, ब्लड प्रेसरलाई झन् डेन्जर। त्यसले तपाईँ जो खोकिरहेको भन्नुहुन्छ नि, मेरो सल्लाह तपाईँ एउटा छ, सिम्पल सल्लाह छ, एकचोटि PCR test गराउनुहोस् प्लिज। किनभने तपाईँले थाहा नपाइकन सिम्पल मामुली PCR त्यहाँ भाइरस बसेको छ भने यो काम गर्छ। तपाईँको PCR एकचोटि गराउनुहोस्, फेरि प्रब्लम छैन, गरिदिनुहोस्। नेगेटिभ छ भने त तपाईँ नेगेटिभ छ भने भाफ लिनुहोस्, यसमा चाहिँ भाफ लिनुहुन्छ।
सिटी स्क्यान पनि गराउँ डाक्टर साहब। म
PCR test तपाईँ अवश्य PCR test एउटा गराउनु, तपाईँलाई पनि सुरक्षित हुनुहुन्छ, त्यसपछि तपाईँले भाफ लिन पाउनुहुन्छ। अहिले तपाईँलाई म भाफ ल्याऊ, यो तपाईँ खोकीलाई सबभन्दा राम्रो त भाफै हो, तर चक्की म दिन्न, भाफै दिन्छु। तर भाफ लिँदा म अघि नै तपाईँलाई भनेँ नि, कोरोनाले चाहिँ झन् निम्ताएर तल पठाउने हो, त्यो म गर्न सक्दिनँ। त्यसैले पहिले कन्फर्म गर्नु कि तपाईँले PCR negative गरौँ, अनि तपाईँ भाफ लिनुहोस्। तपाईँलाई भाफ पनि नजिकैबाट नलिनुहोस्, अलिक टाढाबाट एक थोपा सिचु हालेर भाफ चाहिँ नि आओस्, ज्यादै पोल्ने पानी चाहिँ नहोस्। तर तपाईँ भाफ सुत्ने बेलामा एकपटक 5 मिनट 10 मिनटलाई लिइदिनुहोस्, रोजिँदै गर्नुहोस्, यो खोकी कम हुन्छ।
Thank you doctor साहब, I am obliged.
Thank you.
DN Agrawalji हाम्रो मध्यमा हुनुहुन्छ। आदरणीय डिएन अग्रवालजी, उहाँले हात उठाइरहनु भएको छ अघिदेखिको। कृपया आफ्नो संक्षेपमा डाक्टर साहबसँग जिज्ञासा राख्नुहोला।
नमस्कार डाक्टर साहब।
नमस्कार नमस्कार।
म काठमाडौँ बस्थेँ। म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म 2039 सालमा डाक्टर साहबलाई पाटनमा हजुरको घरमा मैले देखाएको थिएँ। हजुरले काठमाडौँ छोडिदिनुहोस्, कुनै पनि औषधि मलाई दिनु भएन। अनि म हाल वीरगन्ज आएर बसेको छु। मेरो स्वास्थ्य एकदम राम्रो छ। म डाक्टर साहबलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। डाक्टर साहब,
तपाईँ बसाइ नै सार्दिएँ क्या हो मैले?
हजुर, म काठमाडौँ छोडेर वीरगन्ज आइहालेँ। मेरो स्वास्थ्य एकदम ठिक। हजुरले कुनै पनि औषधि दिनु भएन, केही पनि लेख्नु भएन, you go outside Kathmandu भन्नुभयो, अनि म यता आएँ वीरगन्ज। Thank you doctor. अर्को कुरो, यो हजुरले इनोभोर दिनुभयो, यो फ्लोर हिमालयनको हो, नेपाल फार्मास्युटिकल्सको कम्पनी हो, यो वीरगन्जमै छ, जितपुर स्थित कम्पनी हो, ठुलो कम्पनी, राम्रो कम्पनी हो। यो तपाईँको मार्फत सबै साथीहरूलाई म अनुरोध गरेँ, यो पाउँछ।
अर्को पनि औषधि छ भने सुन्छु म, अब त्यो यहाँ बनायो कि नेपालमा हो कि बाहिर थाहा छैन। यो के क्याप्सुल छ अरे, यस्तै खालको इम्युन के नाम दिएको छ अरे, त्यो तपाईँलाई थाहा छ भने भन्नुहोस्, मलाई त थाहा भएन कि। मैले एउटा बिरामीले मलाई भन्यो अस्ति, कुन भन्नुभयो मलाई कुन चाहिने हो, हामीले यो क्याप्सुल खाछ भनेर, त्यो मलाई थाहा भएन कि।
अर्को कुरो डाक्टर साहब, पहिला चाहिँ यो रेमडेसिभिरको चाहिँ धेरै नै यसमा युज हुने भनेर ब्ल्याक पनि हुने, तर अहिले आएर हामी यो टिभीमा हेर्दाखेरि डाक्टर अशोक सेठ र डाक्टर नरेश रामले के राख्नु भएको छ भनेदेखि यो हाम्रो स्टेरोइडहरू जस्तो यहाँ वीरगन्जमा अहिले डेक्सोना या मेडलोर लिनुहोस् र त्यसपछि चाहिँ ब्लड थिनर यसमा चाहिँ धेरै नै युजफुल छ भन्ने होम आइसोलेसनमा बसेका हाम्रा साथीहरूलाई प्रेसक्राइब गरिराख्नु भएको छ। त यसबाट डाक्टर साहब बेटर भइराखेको छ जस्तो लाग्छ।
यसो तपाईँलाई अहिले बताइन्छु म, रेमडेसिभिर त्यसै लिने औषधि होइन। रेमडेसिभिर पहिले त नसाबाट दिनुपर्छ। रेमडेसिभिरको अहिले लेटेस्ट के छ भनेदेखि सिकिस्त बिरामीलाई पनि धेरै काम लाग्दैन, सुरुवातको आइसोलेसनमा बसेर पनि धेरै काम लाग्दैन, त्यो लिनु मात्रै हो, आफ्नो मनलाई सेटिस्फाई गर्ने मात्रै हो। रेमडेसिभिर त्यो बिचकोलाई काम लाग्छ, जो चाहिँ नि सङ्क्रमण भयो, उसलाई चाहिँ रोग भयो, ज्वरो त्यति गएन, 4-5 6 दिन भइसक्यो गएन, अब अलिकति रोग बढाएको देखियो, त्यो पोइन्ट अफ टाइममा गएर त्यो मिडमा गएर रेमडेसिभिर काम लाग्छ। त्यो फेरि तपाईँले घरमा लिन मिल्दैन, तपाईँ त हस्पिटल जानुपर्छ या घरमा चाहिँ नर्सिङ बन्दोबस्त गरेर लिनुपर्छ। त्यो रेमडेसिभिरको त्यो छ।
डेक्जोना भने चाहिँ नि तपाईँ त्यसै लिने होइन। यो तपाईँ जुन डाक्टरको नाम गर्नुभयो उहाँले जेसुकै भने पनि डेक्जोना भन्ने कुरा त्यसै लिने होइन। डेक्जोना चाहिँ नि रोग धेरै कडा भएपछि त्यो रोग चाहिँ प्राय गरेर आइसियुमै दिने कुरा हो। त्यो डेक्जोना त्यसै लिने कुरा होइन, मेड्रोल त्यसले होइन। यी चाहिँ नि डबल एजेड सर्ड हुन्, यिनको तलवारको धार दुईटै छ। भाइरसलाई मार्न खोज्दाखेरि आफूलाई पनि मार्न सक्छ, किनभने यिनीहरूले भाइरसबाट जुन उत्पन्न हुने आफ्नो शरीरमा उत्पन्न हुने जुन त्यो इम्युनिटी जुन बढेर आउँछ भाइरसले, त्यसलाई हाम्रो इम्युनलाई बढाउँछ, उसलाई लड्ने शक्ति, र हाम्रो बडीले पनि अति हिसाब अति बढ्ता गर्न सक्छ। त्यस अवस्थामा त्यो डेक्जोनाले मेरो इम्युन शक्तिलाई कम गर्छ, भाइरसको इन्फ्लामेसनलाई कम गर्छ। तर भाइरसको इन्फ्लामेसनलाई कम धेरै नगरेर मेरो इम्युनिटीलाई नै कम गरिदियो भने त झन् म सङ्क्रमण पर्छ। त्यसैले डेक्जोना भन्ने कुरा सिकिस्ती बिरामीलाई, आइसियुमा भर्ना भएको बिरामीलाई, जसको चाहिँ नि निमोनिया भएको छ, कन्ट्रोल भइरहेको छैन, त्यस्तो अवस्थामा डेक्जोना दिने हो, मेड्रोल दिने हो। त तपाईँहरूले आइसोलेसनमा बस्दाखेरि त्यो लिने कुरा होइन। जुन डाक्टरले जेसुकै भने पनि त्यो गलत छ। यो मैले जुन भन्दैछु मलाई यो अहिलेको लेटेस्ट कुराहरू यो हो।
हामी कार्यक्रमको लगभग अब अन्तिममा छौँ। आदरणीय डाक्टर साहबले हामीलाई
एउटा प्रश्न म पनि सोध्न चाहन्छु। म महेश कुमार सरावगी, वीरगञ्ज।
हजुर जी भाइ साहब, अन्तिम प्रश्न म यो यसको लागि अन्तिम प्रश्न लिएँ महेशजी भाइ साहबको, त्यस पछाडि हामी समापन गर्नेछौँ। महेशजी भाइ साहब कृपया प्रश्न राख्नुहोला छोटकरीमा।
ल ल डाक्टर साहब
भन्नुहोस् न। नमस्कार सर।
डाक्टर साहब नमस्कार। नमस्कार, म महेश कुमार सरावगी वीरगञ्जबाट बोल्दैछु। डाक्टर साहब मलाई अरू त केही विशेष समस्याहरू छैनन् होइन। म चाहिँ डायबिटिक थिएँ र त्यसलाई मैले नेचुरली आफै फ्रुट थेरापीबाटै मैले ठिक गरेँ। होल फुड, यो तपाईँको WFPB whole food बाट मैले ठिक गरेँ र आज म चाहिँ today I am free of any insulin, any tablet. तर मलाई चाहिँ के भइरहेछ भने म धेरै फ्रुट खाएर हो कि के होला, म चाहिँ मलाई कफ बढी हुन्छ कि म्याक्सिमम कफ हुन्छ। त त्यसको लागि मैले अस्ति चाहिँ के गर्नु पर्ला त्यो डाक्टर साहबलाई चाहिँ?
अब तपाईँ कफ कहिलेदेखि लाग्यो बताउनुहोस् त?
करिब करिब 1.5-2 वर्ष नै भयो कि यो चाहिँ सधैँ हुने, तर म बेसारहरू खाएर लसुन खाएर घटाउँछु, तर आजभोलि चाहिँ अलिकता बढ्या छ। ल लाग्छ कि घाँटीमा रोग।
तपाईँलाई लाग्छ कि यो अहिले तपाईँ 2.5 वर्षदेखि भएको कुरा अहिले आएर अचानक परिवर्तन भएर धेरै बढाएछ भनेदेखि त तपाईँले एकचोटि आफ्नो बचाउ अरूको बचाउलाई PCR test त गर्नै पर्छ। तर त्यसो होइन, साबिक बमोजिम नै हो, त्यो कुरा खालि ठिक नभए मात्रै हो भनेदेखि त्यो खोकीको कारण चाहिँ नि प्राय गरेर तपाईँ पहिले चुरोट खानुहुन्थ्यो?
होइन, म औषधि कहिले पनि खाइनँ। मैले बेसार
चुरोट खानुहुन्थ्यो, तमाकु खानुहुन्थ्यो?
छैन छैन छैन।
तपाईँ पहिले
खैनी खान्छु कहिले।
अच्छा, तपाईँ पहिले धुवाँ धुलोमा काम गर्नुहुन्थ्यो? तपाईँ फ्याक्ट्रीमा धुवाँ धुलो हुन्थ्यो?
छैन छैन।
चामल फ्याक्ट्रीमा या यस्तो कुनै सिमेन्ट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो?
होइन, सिमेन्टको कारोबार चाहिँ गर्छु, तर त्यो धुलो चाहिँ मलाई धेरै असर पार्दैन।
त्यसदेखि तपाईँलाई त्यसो हो भनेदेखि कुनै प्रकारको एलर्जी हुनुपर्छ। यो त 2.5 वर्ष हो भने इन्फेक्सन होइन, कुनै किसिमको एलर्जी हो। त्यो एलर्जी सायद अब सडकको धुलोले पनि गर्न सक्छ, बारी बगैँचाले पनि हुनसक्छ। त्यो चाहिँ अहिले तपाईँले यो एलर्जी नै भन्दा औषधि गर्न पर्ला। तर अचानक परिवर्तन भएको छ भनेदेखि तपाईँले PCR test आफ्नो बचाउको त्यसपछि अहिले चाहिँ तपाईँले यसको औषधि चाहिँ तपाईँ नगर्नुहोस्, किनभने 2.5 वर्षदेखिमा अहिले तत्काल एन्टी हिस्टामिन खाऊ भन्न सक्दिनँ, एलर्जीको औषधि खाऊ भन्न सक्दिनँ। तर एकचोटि तपाईँले एलर्जी टेस्ट चाहिँ नि गराउनुहोस्। त्यो आजकल रगतमा एलर्जी टेस्ट गर्न सकिन्छ। त्यसले साधारण साधारण कुराहरूको, कमन कुराहरूको चाहिँ तपाईँ देखाउँछ तपाईँलाई कुन एलर्जी छ। त्यो गर्नु तपाईँ एकचोटि राम्रो हुन्छ। तर त्यो पार्ट त्यहाँ पनि नेगेटिभ हो भने अनि एकचोटि साँच्चीकै डक्टरलाई पुरै
हेलो हेलो हेलो।
अच्छा, आयो आयो आयो।
होइन, मलाई चाहिँ खोकी चाहिँ पटक्कै हुँदैन डाक्टर साहब, होइन, मलाई खालि कफ हुन्छ।
र भनेको आगे त्यो खोकीबाट कफ निस्किएको हो नि, तपाईँ त्यसलाई नि सुधा सुलु सुलु कफ
त्यसको लागि मैले चाहिँ एकचोटि एलर्जी टेस्ट गर्नु पर्यो भने त्यो टेस्टको नाम भन्नु न, के?
एलर्जी टेस्ट गएर कुनै पनि ल्याबमा, राम्रो ल्याबमा गएर भन्नुहोस् कि मेरो चाहिँ नि ब्लडमा एलर्जी टेस्ट गरेर भन्दा उनीहरूले गरिदिन्छ।
ए हस् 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 हस्, त्यही अनुसार औषधि गरियो।
धन्यवाद महेशजी। धन्यवाद हजुरलाई।
डक्टर देखाउनु।
Thank you, thank you, thank you, thank you, thank you very much.
हस् हस्, धन्यवाद। हामी अन्तिम समयमा छौँ, लगभग सबैजनाको लगभग सूचना सबै भयो होला।
एउटा प्रश्न म पनि राख्न चाहन्छु।
छोटकरीमा है, एकदम नै।
हजुर हजुर, एकदम एकदम छोटो क्वेसन छ। नमस्कार डाक्टर साहब, मेरो एउटा के प्रश्न रहेको छ भने फर्स्ट फेजमा जो कोरोना पोजिटिभ भएर ठिक भइसक्नु भएका छन् उहाँलाई चाहिँ यो सेकेन्ड फेजमा कतिको are they on the safer side or are they at more risk?
It depends on how much immunoglobulin you have produced. It depends तपाईँको शरीरले कति प्रोटेक्सन तपाईँलाई दिन सकेको छ। त्यो भाइरस, तपाईँ डायबेटिक हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई पहिलो खेप लाग्यो भनेदेखि तपाईँको बडीले त्यति चाहिँ नि गामा ग्लोबुलिन त्यो प्रोटेक्टिभ प्रोटिन बनाउन सक्दैन। त्यस्तो हो भने तपाईँलाई चाहिँ सङ्क्रमणको चान्स हुन्छ। तपाईँ तन्दुरुस्त हुनुहुन्छ, तपाईँले रोग अलिक कडै भएको थियो भनेदेखि तपाईँको शरीरले राम्रोसँग त्यो प्रोटिन बनाएको हुन्छ र तपाईँलाई दोस्रो सङ्क्रमण हुन अलिक कम चाहिँ चान्स हुन्छ। तर तपाईँको चाहिँ it depends तपाईँको बडीले कति इम्युनिटी तपाईँलाई दिएको छ त्यसको आधारमा हुन्छ। र के देखिया छ भने मामुली किसिमको चाहिँ नि सङ्क्रमण भएको छ भनेदेखि तपाईँले थोरै मात्रै आफूले बनाउनु हुँदो आफ्नो प्रोटेक्टिभ क्यापासिटी, किनभने तपाईँलाई थोरै नै चाहिने रहेछ। अलिक कडा भए रहेछ भनेदेखि तपाईँ अलिक बढ्तै बनाउनु हुँदो रहेछ। त्यसैले यो चाहिँ नि पक्का भन्न सकिँदैन कि तपाईँलाई हुन्छ या हुँदैन भन्न सकिँदैन, तर सतर्क हुनैपर्छ, किनभने तपाईँलाई हुने चान्स चाहिँ अवश्य हुन्छ। अब मलाई पहिले भयो, अब मलाई हुँदैन भन्ने चाहिँ नि कतै पनि हुँदैन। आफूले बचाउ त गर्नै पर्छ, यसमा कुनै दुई मतै छैन, बचाउ चाहिँ गर्नुहोस्।
Okay, thank you, thank you doctor.
धन्यवाद। आदरणीय महावीरजी भाइ साहबले छोटो विषय यो एकलको काडाको सम्बन्धमा राख्नुहुन्छ, त्यसपछि हामी धन्यवाद ज्ञापनको लागि म वीरेनजीलाई फेरि अनुरोध गर्दछु।
धन्यवाद प्रहलादजी। जस्तो अहिले आयुर्वेदिक जुन काडाको कुरा उठेको थियो, हाम्रो एकल विद्यालयले नै गाउँ गाउँबाट जडीबुटीहरू कलेक्सन गरेर यो सहयोग स्वरूप 100 रुपियाँ राखेर एउटा काडा बनाएको छ, जसमा चाहिँ गिलोय, तुलसी, सोठ, काली मिरच, पिपल, चिराइतो, जाइफल, लोङ, इलायची राखेर यो बनाएको छ र यो हरेक ठाउँमा उपलब्ध पनि गराउँदैछौँ हामीहरू। यस्तो टाइपको छ यो। खासमा यो अब हाम्रो विज्ञापन होइन कि यो जस्तो यसबाट जुन धन सङ्ग्रह पनि हुन्छ त्यो गाउँमै जान्छ, त्यसले चाहिँ विद्यार्थीहरू पढ्न पाउँछन्, त्यो हिसाबले चाहिँ यो बनाएको छौँ र यसको एकदमै कम मूल्य राखेर यो हामीहरू दिँदैछौँ। खालि यो एउटा चाहिँ नि ग्रुपमा यतिजना हुनुहुन्छ, जानकारीको लागि मैले यो भनिदिएको हो। धन्यवाद प्रहलादजी।
धन्यवाद। आदरणीय डाक्टर साहबलाई पनि हार्दिक धन्यवाद। म अब सम्पूर्णलाई एकपटक धन्यवाद ज्ञापनको लागि जनकल्याण प्रतिष्ठान एकल अभियानका राष्ट्रिय विकास प्रमुख आदरणीय वीरेन्द्र बुढाथोकीजीलाई हार्दिक अनुरोध गर्दछु।
आएको थियो? अब छोड आयो।
हजुर भाइ साहब, वीरेनजी भाइ साहब, धन्यवाद ज्ञापन हजुरको।
हजुर, मेरो आवाज सुन्दै हुन्छ?
सुन्दैछौँ, कृपया।
ए, डाक्टर साहबलाई सादर प्रणाम। म मोरङको उर्लाबारीबाट बोल्दैछु डाक्टर साहब। म व्यक्तिगत रूपमा डाक्टर साहबको धेरै वर्षदेखि फलोवर पनि हुँ र डाक्टर साहबलाई देख्दाखेरि हामी सबै नेपालीहरूलाई एउटा चाहिँ एउटा गर्वको अनुभूति हुन्छ। हाम्रो यत्रो निराशाको वातावरणमा पनि डाक्टर साहब जस्तो व्यक्तित्व हामी माझमा हुनुहुन्छ। यत्रो राष्ट्रिय एउटा चाहिँ निराशाको अवस्थामा पनि डाक्टर साहबको व्यक्तित्व देख्दाखेरि, डाक्टर साहबको कुरा सुन्दाखेरि मात्र चिकित्सा क्षेत्रको मात्र नभएर सम्पूर्ण राष्ट्रिय एउटा चिन्तनकै कुरामा पनि एउटा हामी सबै नेपालीको लागि एउटा गर्वको व्यक्तित्व देख्दाखेरि चाहिँ सबैलाई हामीहरूलाई एउटा चाहिँ जाँगर आउँछ, जोस आउँछ, केही न केही हुन्छ कि के हो जस्तो लाग्छ। बडो आशाको केन्द्र हुन्छ डाक्टर साहब हामी सबैको लागि। र आज एकल अभियानको जुन कार्यमा डाक्टर साहबले जुन कुरा राख्नुभयो, सहर काठमाडौँ र वीरगञ्ज विराटनगरका सहर मात्र होइन, हामी डडेलधुरा, इलाम, तल झापाका केचनातिरका, तपाईँको जनकपुरका गाउँहरूका, पहाडका कुना कन्दराका सबै साथीहरूले सुनिरहनु भएको छ। कति साथी छुटी पनि रहनु भएको छ। पुनः पुनः डाक्टर साहबको हामीले यसरी मार्गदर्शन पाइरहौँ। डाक्टर साहबले दिएको जुन निर्देशन हामी पालन गर्छौँ र शब्दमा त हामी अभिव्यक्ति गर्न सक्दैनौँ डाक्टर साहबको चाहिँ यो कार्यको, डाक्टर साहबले हामीले लगाएको गुण भनौँ अथवा डाक्टर साहबको चाहिँ हामीले डाक्टर साहबले आफ्नो ज्ञानको जुन चाहिँ हामीलाई सेयर गरिरहनु भएको छ। एकल अभियान परिवार जनकल्याण प्रतिष्ठानको सबै हामी समिति, हामी पूर्णकालिक कार्यकर्ता, शुभेच्छुकहरूको तर्फबाट सादर नमन छ, धन्यवाद ज्ञापन गर्दछौँ। साधुवाद छ डाक्टर साहबलाई। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद डाक्टर साहब।
Thank you.
कल्याण मन्त्र कृपया सबैले दोहोऱ्याउनु होला। ॐ सर्वे भवन्तु सुखिनः।
सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामयाः।
सर्वे
भद्राणि पश्यन्तु।
मा कश्चित्।
ॐ
शान्ति शान्ति शान्तिः।
धन्यवाद। जय श्री राम।
धन्यवाद सबैलाई।
पुनः पुनः धन्यवाद।
जय सियाराम।
भाइ साहब।
जय सियाराम।
जय सियाराम।
ल, सुन्यो होइन क्या? Thank you.
धेरै राम्रो।
जय श्री राम।